नमस्कार दर्शकवृन्द, कार्यक्रम सत्ता सङ्घर्ष र सत्ताको विषयमा रहेर आज हामी फेरि संवाद छलफल गर्न गइरहेका छौँ। दर्शकवृन्द, खास गरी मुलुक यति बेला एउटा मझधारमा पुगेको छ। यो देशमा निर्वाचन हुन्छ या हुँदैन या के हुन्छ, यो अन्यलताको बीचमा मुलुक अघि बढिरहेको छ। यसै सन्दर्भमा खास गरी पछिल्लो समय गएको बिहिबार प्रधानमन्त्री सुशीला कार्कीले मुलुकमा निर्वाचन हुने जुन एउटा सम्बोधनबाट सार्वजनिक गरेकी छिन्, त्यस यता मुलुकभित्र निर्वाचन हुन्छ कि भन्ने एउटा आशा र अपेक्षा पलाएको छ। यद्यपि दलहरू अहिले सरकारले भ्रष्टाचार र खास गरी भदौ 23 गतिको नरसंहारको विषयमा छानबिन गरी सम्बन्धितहरूलाई दण्डित गर्ने निर्णय गरेसँगै खास गरी दलहरू तर्सिएका छन्। मुख्य दल काङ्ग्रेस, एमाले र माओवादी सबैभन्दा बढी भयभीत छन्। हिजोको लामो सत्ता यात्रामा गरिएको अनियमितता, भ्रष्टाचार र पछिल्लो समय जेएनजी आन्दोलन दबाउन गरिएको नरसंहारको दोष यति बेला यी मुख्य दलहरूले बोकिरहेका छन्। अझ विशेष गरी नेकपा एमाले र त्यसका अध्यक्ष केपी ओली माथि ठूलो आरोप छ। यद्यपि एमाले वृत्तबाट सरकारले चाहिँ पूर्वाग्रही राख्न खोजेको, अर्थात् हिजोका प्रशासकहरूले दलहरूमाथि अंकुश उठाएर लोकतन्त्रलाई खतरामा पार्न खोजेको भन्दै आरोप पनि लगाइरहेका छन्। यद्यपि यो राजनीति भाषा र लिपि हो। मूलत देशमा चरम भ्रष्टाचार, व्यथिति र विकृति छ। लोकतान्त्रिक गणतन्त्रको स्थापना भए पनि देशमा सुशासन र समृद्धिका कुरा खाली सपनाका कथा जस्तै मात्रै भए। नेताहरूले समाजवादको परिकल्पना गरे, सपना देखाए र समृद्धि र विकासको जे जति सपना देखाए पनि देशको अवस्था 19बाट 20 भएन, बरु निरन्तर देश अप्ठ्यारो अवस्थामा घर्किरह्यो। यसैको सन्दर्भमा पछिल्लो समय खास गरी मुलुकको सबभन्दा ठूलो दल नेपाली काङ्ग्रेसभित्र रूपान्तरणको विषय निकै पेचिलो बनेको छ। के अब देउबापछि युवा पुस्ताले पार्टीको नेतृत्व गर्लान् या निरन्तरता देलान्, त्यस विषयमा कुरा गर्नका लागि हामीले निम्त्याएका छौँ काङ्ग्रेसका नेता भीमसेन दास प्रधान। भीमसेन दास प्रधानजी, यहाँलाई स्वागत छ।
हजुर, जय नेपाल, जय नेपाल, धन्यवाद।
जस्तै अब अहिले यति बेला खास गरी जेएनजी आन्दोलन पछाडि मुलुकको राजनीति नयाँ ढङ्गले अघि बढिरहेको छ र मूलत काङ्ग्रेस जस्तो लोकतान्त्रिक प्रजातान्त्रिक पार्टीभित्र नेतृत्व हस्तान्तरण र पुस्तान्तरणको कुरो चर्को रूपमा उठिरहेको छ। काङ्ग्रेस अब कसरी अघि बढ्छ?
अब सबै राजनीतिक पार्टीमा यहाँले भने जस्तै पुस्तान्तरणको कुराहरू, रूपान्तरणको कुराहरू उठिरहेको छ र यसपालिको यो जेएनजीको आन्दोलनले पनि त्यो कुरालाई प्रस्ताएको छ। अब हाम्रो पार्टीको विधान अनुसार पनि अब हाम्रो अहिलेको वर्तमान सभापति आदरणीय शेरबहादुर देउवाजी उठ्न पाउनुहुन्न र अहिले चाहिँ नि अब विशेष गरी अब युवा नेताहरूमा ग्रन्थ विश्वप्रकाश अगाडि बढिराख्नु भएको छ। त्यस्तै पार्टीका त्यो हिजो पार्टी सभापतिमा हाल्नुभएका हाम्रो नेता डाक्टर शेखर कोइराला, त्यस्तै यता सेवाकै टिममा रहेका होइन कृष्णप्रसाद स्टलदेखि लिएर भूमेन्द्र प्रकाशमान, पूर्णबहादुर खड्का उहाँहरू पनि हुनुहुन्छ। अब यसको तय भनेको अब एउटा यो लहर नै आएको छ पुस्तान्तरण कुराहरू होइन। अब भोलि चाहिँ अधिवेशनबाट नै यसको चयन हुने हो होइन।
हजुर
अहिले चाहिँ खास चाहिँ अब विशेष अधिवेशन भन्दा पनि अब विशेष अधिवेशन चर्चा चलाएको छ, तर विशेष अधिवेशनलाई पनि अहिले पार्टी सभापति चाहिँ एउटा घाइते अवस्थामा हुनुहुन्छ होइन। उहाँले पार्टीमा आउने अवस्था भइसकेपछि उहाँले बैठक बोलाएर त्यो मागलाई पनि कसरी जाने भन्ने विषयमा छलफल त होला होइन। तर अहिले नै उहाँको अवस्था भन्नु अहिले हामीले भेट्न पाएको छैनौँ उहाँलाई होइन। भोलि उहाँले या त होइन कसरी कार्यभार देला अथवा आफैले अधिवेशनसम्म चलाउला, त्यो उहाँको स्वेच्छा कुरा हो होइन, राजीनामा देला भन्ने कुरा। तर अहिले चाहिँ हामीले के भने अब पार्टी अहिले मुलुक पनि एकदम बलिरहेको अवस्थामा पार्टीहरू सबै चाहिँ एक किसिमको चाहिँ अब भन्दा यो जेएनजीको आन्दोलन समयमै सम्बोधन नसकी पार्टीको अवस्था पनि नाजुकै रहेको छ है। पार्टी काङ्ग्रेस पार्टी मात्र होइन कि सरकारको एमाले प्रजातान्त्रिक पार्टी पनि अहिले त्यति जनभावना अनुसार नपुग्यो भन्ने चाहिँ छ त्यो होइन।
हजुर।
त्यसलाई अब कसरी सम्बोधनको विषयमा चाहिँ पार्टीमा वृहत छलफल हुनु आवश्यक जस्तो मलाई लाग्छ।
जस्तै अब यहाँहरूभित्र खास गरी विशेष महाधिवेशन गर्ने कि अर्थात् नियमित महाधिवेशन गर्ने भन्ने विषय पनि त्यतिकै पेचिलो बनिरहेको छ र यहाँले भने जस्तै गगन थापा लगायतका खास गरी आशा लाग्दो युवा नेताहरू अब नेतृत्वमा आउँछन् भन्ने पनि बहस चलिरहेको र उहाँहरूको सक्रियता पनि बढिरहेकै कारणले अब पुराना नेताहरूलाई ससम्मान चाहिँ विदाई गर्ने र नयाँ नेतृत्व चाहिँ आउने हो भने जेएनजीहरूले उठाउँदै आएको माग पनि केही सम्बोधन हुन्छ कि भन्ने आम अपेक्षा छ। यसलाई चाहिँ यहाँले कसरी हेर्नु भएको छ?
होइन, यसो नि, अब जसरी हामी अब भन्न संविधान सम्मत हुनुपर्छ भन्ने कुरा उठाइरहेको छौँ के के नेताहरूले अहिलेको यो चुनाव चाहिँ जुन चाहिँ अब आन्दोलन स्थापित सरकार आएको छ त्यसबाट छुट्टै एउटा व्यवस्था भयो होइन। तर पनि पार्टीभित्र पनि संविधान सम्मत भएको छ भन्ने कुरा उठिरहेको जस्तै पार्टीभित्र पनि नेतृत्व चयनको तह लाउनु त होइन, निर्णय गर्ने कुरा त विधान सम्मत नै हो होइन। अब धोबीलाई चाहिँ हतार भन्दैमा घाम त लाग्दैन नि होइन। अब गगनजी विश्वप्रकाशलाई हतार भन्दैमा होइन, उहाँहरूले मात्रै यो कुरा उठाउँदाखेरि त्यो कुरा त्यहाँ नहुनु पनि सक्छ।
हजुर
त्यो यो कुरा उठाउनलाई चाहिँ के भने पार्टी केन्द्र उहाँहरू पदाधिकारी हुनुहुन्छ, भोलि केन्द्रीय कार्य समितिको स्वास्थ्य राम्रो भइसकेपछि उहाँले बोलाएर र कसरी जाने विषयमा छलफल भयो भने त्यसको राम्रो निचोड निस्किन्छ। तर एकतर्फी दौड्यो भने त्यो दुर्घटना ल्याउन सक्छ पार्टीभित्र होइन। पार्टीभित्र दुर्घटना ल्याउने भोलि दुई मत चाहिँ भएर पार्टी नै फुट्ने अवस्था, हिजो पनि पार्टी फुटेको अवस्था काङ्ग्रेस पार्टी होइन, यस्तै विषयान्तर हुँदाखेरि होइन, विषयमा नमिल्दाखेरि। त्यसैले चाहिँ यसमा चाहिँ मलाई के बुद्धिमानी के हुन्छ भने पार्टी सभापति स्वास्थ्य राम्रो भइसकेपछि उहाँले नै जवाब दिएर होइन, बैठक बोलाएर पदाधिकारी हुनुहुन्छ उहाँहरू सबै पदाधिकारी बैठक अथवा केन्द्रीय कार्य समिति बैठक आएर चाहिँ यो अहिलेको समसामयिक विषयलाई कसरी सम्बोधन गर्ने, हिजोको जेएनजी आन्दोलनलाई कसरी सम्बोधन, यसको चाहिने मागहरू के हो भन्ने विषयमा पार्टी विषय छलफल हुनु पर्यो। अनि त्यो सरकार मात्रै गरिरहेको छ, कुनै पार्टी विषयमा छलफल भएकै छैन, न एमाले भयो न काङ्ग्रेसमा न माओवादी भयो होइन। माओवादी त अहिले केन्द्रीय कार्य समितिमै चाहिँ उ गरेर एउटा संविधान मार्फत जाने कुराहरू छ, त्यो एउटा पोजिटिभ फ्याक्सन हो। अब त्यसरी बिस्तारै सबै पार्टीमा त्यसै छलफलको माध्यमबाट जानुपर्छ। तर एकतर्फी चाहिँ नि दुईजना महामन्त्री विषय अरू विषय दौडेर चाहिँ नि त्यसले चाहिँ पार्टीलाई दुर्घटना भन्दा पनि अरू चाहिँ लाउनु लाग्दैन भने त्यस कारण चाहिँ विधान सम्मत के छ त्यस आधारमा जानुपर्छ मलाई लाग्छ।
जस्तै अहिले यो जेएनजी आन्दोलन पछाडि मुलुकको राजनीति नयाँ ढङ्गले गयो र राष्ट्रपतिले चाहिँ पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीलाई निर्वाचन गराउनको लागि अन्तरिम सरकारको रूपमा चाहिँ एउटा नेतृत्व दिइसके पछाडि अब मुलुकमा निर्वाचन हुने भन्ने चाहिँ जुन भएको छ फागुन 21 मा, काङ्ग्रेसले चाहिँ प्रतिनिधि सभा विघटनलाई पनि आपत्ति जनाएको छ र निर्वाचनलाई पनि जाने या नजाने भन्ने अवस्थामा छ। मूलत काङ्ग्रेस नै हो यो देशको लोकतन्त्र बचाउने र प्रतिस्पर्धामा विश्वास गर्ने पार्टी। अब काङ्ग्रेस कसरी अघि बढ्छ?
होइन, अब विघटन त अब एकदम भइ नै सक्यो होइन। राष्ट्रवाद चाहिँ अब लालमोहर लगाइसकेपछि त्यसमा फेरि हामी फर्क्यौँ भन्ने कुरा चाहिँ अलिकति यो चाहिँ के हामीले केही केही नेताले उठान गरे तापनि त्यसमा जानुलाई त कि त फेरि आन्दोलनको माध्यम चाहियो कि त अदालतबाट चाहिँ पुनर्बहाली हुनु पर्यो होइन।
हजुर
त्यो बाहेक दुईटा विकल्प छैन। तर अहिले चाहिँ नि पार्टी फेरि आन्दोलन हुने कुरा अवस्था भने आउँदैन। अब स्वयं राष्ट्रपतिले चाहिँ सबै राजनीतिक पार्टीलाई बोलाएर होइन अब भेटघाट गर्दै यो कुरा चाहिँ नि अगाडि बढाउनु भएको छ होइन। र यतातिर अब यो पनि अब सामान्य प्रधानमन्त्रीको नै अध्यक्षमा फागुन 21 चुनाव गर्ने यो गर्नै पर्छ भने अब चुनाव भवन त फेरि संविधान ट्र्याकमा आयो नि। अब संविधानको केही धारामा ग्रहण लागेको छ होइन, जस्तै यो अब सामान्य प्रधानमन्त्रीको नियुक्तिमा ग्रहण लागेको वास्तव त्यो संविधान सम्मत थिएन, तर त्यो आन्दोलनमा आएको हुनाले अब कहीँ कहीँ अब गिजाबल पनि 81 विचार माओवादी ल्याएको हो भने त्यो द्वन्द्वकालीनमा होइन उहाँहरूको माग समाधानलाई अब कहीँ कहीँ विशेष परिस्थिति विषम परिस्थितिमा यस्तो घटनाहरू घट्छन् र त्यसलाई चाहिँ सबै राजनीतिक पार्टी विशेष काङ्ग्रेस पार्टीले चाहिँ एकदमै संयमित र एकताबद्ध भएर यो राष्ट्रपति गरेको कदमलाई चाहिँ नि छलफलको माध्यमबाट चाहिँ सबै पार्टीहरूसँग अझ अन्तर पार्टीसँगै कुराहरू चाहिँ यसलाई चाहिँ निर्वाचन जान सक्यो, त्यसले एउटा राम्रो निकास निकाल्छ र फेरि मुलुक चाहिँ द्वन्द्व नफस्ने अवस्था आउन सक्छ।
हजुर
फेरि हामीले समयमै चुनाव गर्न सकेनौँ, फेरि युवाहरू उठ्यो भने त्यसलाई ट्याकल गर्नु पनि वास्तवमा गाह्रो हुन्छ मलाई लाग्छ।
हजुर प्रधानजी, खास गरी अब सरकारले भ्रष्टाचार र खास गरी 19 जना युवाहरूको नरसंहार गरेको विषयमा चाहिँ कारवाही गर्ने भनेको छ। विशेष गरेर काङ्ग्रेस, एमाले, माओवादीका नेताहरू नै यो विषयमा जोडिएको छन्। यसलाई चाहिँ अब सरकारले प्रतिशोध गर्यो भन्ने परिभाषा काङ्ग्रेसले गर्छ या विधि सम्मत प्रमाणका आधारमा कारवाही गरिनुपर्छ भन्ने चाहिँ यहाँको धारणा?
होइन, अब यो त यो राजाले पनि होइन एउटा चाहिँ त्यो पहिला छानबिन गर्दाखेरि होइन एउटा कमिसन गठन गरेर गर्यो।
हजुर
त्यसो भने कि उहाँहरूले गरेको कुरा सबै अहिलेको कुरा आएर 48 सालदेखि मन्त्री भएकाहरू सत्तामा रहेका नेता मात्रै होइन, प्रशासकीय प्रमुखहरूको पनि हुनुपर्छ अहिले होइन। यो जे जति भयो नेपालको भ्रष्टाचारको प्रारम्भ त प्रशासकबाट भएको हो नि।
हजुर
उहाँहरूलाई मन्त्रीलाई सिकाउनुहुन्छ, सबै कुरा गर्नुहुन्छ, मन्त्री भ्रष्ट हुँदै जाने। अहिले त वास्तवमा अनि सबभन्दा युवाहरू आक्रान्त भएकै भ्रष्टाचारबाट होइन, त्यसै युवा उठेको उहाँहरू चाहिँ लाइसेन्स जानु पनि गाह्रो, नागरिक जानु गाह्रो, पास जानु मेडिकल गयो, सबै कुरामा उहाँले चाहिँ शासनमा बेसेको राज्यले प्रशासनले चाहिँ त्यसको चाहिँ नि मेन कारक तत्त्व भनेको प्रशासन र नेताहरूको भ्रष्टाचार नै हो।
हजुर
त्यस कारण चाहिँ यसमा सत्य तथ्यको आधारमा छानबिन समिति जुन अहिले एउटा त अब यसको बनिसक्यो हाम्रो कार्कीजीको नेतृत्वमा होइन, त्यस्तै कमिटी बनाएर चाहिँ त्यो चाहिँ एकदम सबै निष्पक्षबाट बनाएर चाहिँ त्यसबाट सबै प्रमाण र विचारमाथि कार्य गर्नुपर्छ। नत्र कुनै यो काङ्ग्रेस एमाले हिजो मलाई यसले यस्तो गर्यो भन्ने हिसाबमा त्यो गर्नु हो भने त्यो फेरि अर्को दोकान ल्याउन सक्छ, किन पार्टीहरूसँग त सङ्गठन शक्ति छ होइन।
हजुर हजुर।
त्यसै विरोध फेरि आउनु सुरु हुन्छ, फेरि उहाँहरू पनि नसुन्ने अवस्था हुन्छ।
प्रधानजी, जस्तै छ नि, अब कर्मचारीले भ्रष्टाचार गर्न सिकाए, नेताले चाहिँ संरक्षण गरे भन्ने आरोप छ नि।
त्यही त म भन्दैछु नि, तपाईँ हिजो 30 वर्ष पञ्चायतको सङ्घर्ष गरेका नेताहरू कसरी बिग्रियो त होइन? त्यो प्रशासन र प्रशासनले चाहिँ 30 वर्ष पञ्चायतमा भ्रष्टाचार भएकै हो होइन, लेभल मात्र फरक भयो।
हजुर
अनि ती कर्मचारी नै त्यहीँ रहेको हुनाले उनीहरूले त्यही कुरा सिकाउँदै गयो नेताहरूलाई, त्यो नेताहरू पनि बिस्तारै भ्रष्ट हुने भ्रष्टीकरण हुँदै गयो। त्यस कारण चाहिँ यो दुईटै पक्षलाई चाहिँ अहिले छानबिन समिति गरेको चाहिँ सबैको सम्पत्ति जति 48 साल अहिलेसम्म चाहिँ नेपाल सरकार टप टप पोजिसन बसेका चाहे मन्त्री होस् चाहे प्रशासनिक अधिकारी होस्, उहाँहरूको सम्पत्ति चाहिँ कमसेकम त्यसबाट चाहिँ भोलि आउने चाहिँ सरकार भोलि प्रशासनलाई हामीले भ्रष्टाचार मुक्तबाट चुस्त दुरुस्त एउटा प्रशासन राख्न सकिन्छ मलाई लाग्छ।
हजुर।
किन अब हामी हिजो जे जति अब चाहिँ अब यत्रो युवाहरूको आवाजले सम्बोधन गरेर चाहिँ अगाडि बढ्न सकिने मुलुकले चाहिँ निश्चित रूपमा विकास र समृद्धि प्राप्त होला जस्तो मलाई लाग्छ।
अन्तिममा प्रधानजी, खास गरी अब काङ्ग्रेसको भूमिका खास गरी हिजोको जस्तो चाहिँ एउटा परम्परावादी सोच र ढराबाट चल्छ या अलिकति नवीन सोचका साथ अझ उन्नत प्रजातान्त्रिक अभ्यासका साथ अघि बढ्छ?
होइन, अब त यसबाट काङ्ग्रेसलाई अब हिजो जे जति भयो होइन, अब नेताहरूको सोच पनि पुरानै सोच छ।
हजुर
अब 7 साल क्रान्तिदेखि आएका नेताहरू उहाँहरूको त्याग तपस्याहरू धेरै हाम्रो पनि बढी छ नि। अब उहाँहरूलाई हामीले सिकाउँदा पनि उहाँहरू नसुन्ने, उहाँहरूलाई घचार पनि नमिल्ने।
हजुर
अब त्यस कारण ती नेताहरूको चाहिँ फेज गइसकेको छ। अब नयाँ सोच नवीन सोचबाट हामी जानुपर्छ र अब चाहिँ नि त्यस्तो किसिमको नहोला जस्तो लाग्छ। किनभने हिजो हामीलाई गाह्रो थियो, अब हाम्रो त के के त्याग तपस्या गगनतामा हाम्रो केही पनि छैन नि। उहाँहरू जेल मेल भोगेर आएको नेता सम्मानको आशा राख्नु पर्छ, या उहाँहरू सम्मानजनक उहाँहरूको वर्गीमा हुनुपर्छ होइन।
हजुर
त्यसै नयाँ चाहिँ नेताहरूले चाहिँ अब यही चाहिँ अब यसमा नेपाल अहिलेको सरकारले अथवा चाहिँ भोलि आउने सरकारले यो भ्रष्टाचार मुक्त कसरी बन्ने विषयमा अलिकति गर्न सकेन भने फेरि चाहिँ त्यही पारा हुने हो। त्यस कारण चाहिँ अहिले चाहिँ यो जेनजी आन्दोलनले सबै हामी पार्टीका नेताहरूले एउटा पाठ के सिकाएको छ भने यो भ्रष्टाचारलाई कसरी चाहिँ मुक्त पार्ने विषयमा उहाँहरू ध्यान जानुपर्छ जसो मलाई लाग्छ। यही नै हाम्रो लागि वास्तवमा कल्याणको बाटो हो।
हजुर। अत्यन्तै महत्त्वपूर्ण विचार राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। जय नेपाल।
दर्शकवृन्द, हामी कुराकानी गर्दै थियौँ खास गरी काङ्ग्रेसका नेता भीमसेन दास प्रधानसँग। काङ्ग्रेस अब के गर्छ? मुलुकको सबैभन्दा पुरानो पार्टी, प्रजातान्त्रिक पार्टी, तर पछिल्लो समय खास गरी भ्रष्टाचार, व्यथिति र विकृतिको यो ठुलो जन्जालमा काङ्ग्रेसका अधिकांश नेताहरू मुछिएका छन्। नक्कली भुटानी शरणार्थी जस्तो गम्भीर प्रकरणमा पनि काङ्ग्रेसका नेता र भिजिट भिसाका नाममा मान्छे बेचिएका मुद्दामा पनि काङ्ग्रेसकै नेता छन्। अधिकांश नेताहरू नै यस्ता विभिन्न काण्डमा मुछिएपछि काङ्ग्रेसभित्र ठुलो सङ्कट पैदा भएको छ। राजनीतिमा सबभन्दा ठुलो हतियार अर्थात् औजार भनेकै नैतिकता हो र आचरण र निष्ठा अनि कर्तव्य र जवाबदेहिता हो। प्रजातन्त्र, लोकतन्त्र जे भने पनि विधिको शासन हो र विधिको शासनमा बाँधिनु भनेको मर्यादामा रहनु हो। तर नेपालमा प्रजातन्त्र या लोकतन्त्रका नाममा सत्तामा पुग्ने र सत्तामा पुगेर निजी स्वार्थका लागि राष्ट्र दोहन गरेर अकुत धन सम्पत्ति कमाएर आधुनिक कुबेर बन्ने प्रवृत्ति छ। यो समस्या काङ्ग्रेसमा मात्रै होइन, अन्य दलहरूमा पनि त्यस्तै छ, माओवादीमा पनि त्यस्तै छ। पछिल्लो समय भर्खर उदाएका नयाँ शक्तिमा पनि त्यो खालको प्रवृत्ति देखिएको छ। यसले मूलत नेपाली समाजको प्रवृत्ति नै कसरी कमाउने भन्ने एउटा मनोविज्ञानबाट चाहिँ अगाडि बढेको देखिन्छ। नयाँ र पुरानो भन्दा पनि खास गरी नीति थिति विधि र एउटा नैतिकताको कसीमा उभिएर देश र जनताप्रति सोच्ने नेता देशले खोजेको छ। दुर्भाग्य 70 वर्षको यो राजनीतिक इतिहासमा हेऱ्यो भने अहिलेसम्म त्यस्ता पात्रहरू पाउन विरलै छ। बीपी कोइराला र पुष्पलालदेखि मदन भण्डारीसम्म अनि मनमोहन अधिकारीसम्म आउँदाखेरि एउटा जनतामा विश्वास र भरोसा थियो, तर गणतन्त्रको स्थापनापछि यता आउँदा जनतामा निरन्तर एउटा आक्रोश र असन्तुष्टि छ। कारण हो शासकहरूमा इमान्दारिता, नैतिकता, सुशासन र सदाचारिता नहुनु नै हो। आज त्यसकै कारण यो देशमा जेएनजीको नाममा विद्रोह भयो र 24 घण्टामै सत्ताधारीहरू लगारिए, तर राष्ट्रको थुप्रो सम्पत्तिको आगजनी तोडफोड गरियो, विध्वंस गरियो र एउटा भयानक अवस्थाको स्थिति पैदा भयो। यो हुनुको कारण नै त्यही हाम्रो कुशासन, व्यथिति, विकृति र एउटा दल र ती दलका नेताहरूको एकमनावादी सोच, स्वेच्छाचारी, अहङ्कारी यी प्रवृत्तिका कारण देश यो अवस्थामा आइपुगेको हो। तसर्थ जेएनजी विद्रोहले एउटा चेतना चाहिँ ल्याइदिएको छ। मै हुँ भन्ने नेताहरूको होस पक्कै पनि उडेको छ, अब सच्चिनुपर्छ भन्ने एउटा दबाब पनि दिएको छ। तर अब यो दबाबले हाम्रा नेताहरू सच्चिहालन सुध्रिहालन भन्ने स्थिति भने छैन, किनकि पछिल्लो चरणमा प्रचण्ड ओली देउबाहरूको अभिव्यक्ति र उनीहरूका आफ्ना नजिकका नेता कार्यकर्ताको धारणा सुनियो भने उनीहरू यथावत स्थानमै अझै यो देशमा सत्तामा पुग्न चाहन्छन्, बस्न चाहन्छन्, पार्टीको नेतृत्वमा रहन चाहन्छन् भन्ने देखिन्छ। जबकि उनकै नेतृत्वमा यो देशमा यति ठुलो समस्या आइसकेपछि त्यो समस्याको समाधान भनेको नै उनीहरूको इमान्दारितापूर्वक ससम्मान चाहिँ राजनीतिक विश्राम हो। तर घरले जा जा वनले आइजा आइजा भन्ने बेलासम्म पनि उनीहरू पद र सत्ता त्याग्नेवाला छैनन्। यसले उनीहरूको पदप्रतिको आसक्ति, अभिशप्त र लालसालाई प्रष्ट देखाउँछ। यस्तो नेताबाट देश बन्छ भनेर अब जनताले कहिलेसम्म पत्याउने? आज हामी यही विषयमा रहेर सत्ता, सत्य र सङ्घर्षका भित्री आयामहरू कोट्याउने प्रयास गर्यौं र त्यसको सन्दर्भमा यो देशको सबभन्दा ठुलो पार्टी, पुरानो पार्टी काङ्ग्रेसका नेता भीमसेन दास प्रधानसँग हामी संवाद गर्यौं। मूलत पछिल्लो समय गगन थापा, विश्वप्रकाश शर्माहरूले अब नेतृत्व पुस्तान्तरणको कुरा, हस्तान्तरणको कुरामा बहस गरिरहेका छन् र नयाँ पुस्तासँग सहकार्य गर्दै मुलुकको भाग्य र भविष्य बनाउने उनीहरूले सङ्कल्प गरिरहेका छन्। यद्यपि उनीहरू पनि पुरानो दलका नेता हुन् र लामो समयदेखि संसदीय अभ्यासमा मात्रै होइन सत्तामा पुगेर परीक्षण भएका पात्र पनि हुन् गगन थापा। तथापि तुलनात्मक रूपमा गगन थापाको नेतृत्व र एउटा विचार र दृष्टिकोण दिन सक्ने क्षमता छ। उनीमाथि पनि केही आरोप र दोषहरू नभएका त होइनन्, तर अन्य नेताको तुलनामा गगन थापासँग त्यो योजना र कार्यक्रम र त्यसको रणनीतिहरू छन् भन्ने कुरा चाहिँ तपाईँ हामीलाई थाहा नै छ। तर यो अवस्था र यही परिस्थितिबाट देश बन्ने र बनाउने कुरा फेरि फगत कल्पना र सपना मात्रै हुन्। हिजो जसरी समाजवादको सपना देखाइयो, 17 वर्षसम्म पनि समाजवादको सह पनि जनताले अनुभूति गर्न पाएनन्। सबैतिर बरु कुशासन फैलियो, भ्रष्टाचारको जरा तलैसम्म पुग्यो र यसले देशलाई आक्रान्त बनायो। देश जब कुशासन र व्यथितिको एउटा जालोमा फसेपछि नयाँ पुस्ता अर्थात् जेएनजीले विद्रोह गरे। खास गरी राजनीतिक आवरणमा देश लुटेर आफ्ना सन्ततिले मोज मस्ती गरिरहने नेताहरूको जीवनशैली अकल्पनीय भइराख्ने, जनताको दैनिकी दारुणिक अवस्था रहिरहने हो भने यो देशमा लोकतान्त्रिक गणतन्त्र किन हुने, जनताको सत्ता किन हुने, सङ्घीय गणतन्त्र किन हुने भन्ने प्रश्न लिएर नयाँ पुस्ता सडकमा आएको हो। तर सरकारले उनीहरूसँग संवाद र छलफलबाट समस्यालाई हल गर्न र नयाँ पुस्ताको मागलाई सम्बोधन गर्नुभन्दा पनि सत्ताले सिधै बन्दुकले उनीहरूलाई ढलायो। 23 गते अर्थात् भदौ 23 गते ओली सरकारले 19 जना कलकलाउँदा युवालाई ढाल्यो र जसको कारण भदौ 24 गते देशभर एउटा विध्वंसको स्थिति बन्यो। ती कलिला युवाहरूको सरकारले हत्या गरेपछि त्यसको आक्रोश, त्यसको प्रतिरोधको स्वरूपमा एउटा परिस्थिति बन्ने मात्रै होइन, त्यसैको माहौलमा केही त्यस्ता तत्त्वहरूले हाम्रा राष्ट्रिय सम्पत्तिहरू ध्वस्त पारे, सार्वजनिक सम्पत्तिमा आगजनी गरे, तोडफोड गरे, लुटपाट गरेर मुलुकमा एउटा भयावहको अवस्था बन्यो। यद्यपि राष्ट्रपति रामचन्द्र पौडेलले यो परिस्थितिको आंकलन गरी अन्तिममा पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीलाई एउटा अन्तरिम सरकारको प्रधानमन्त्री बनाए पछाडि बल्ल देशको अवस्था बिस्तारै शान्त हुँदै अब निर्वाचनको बाटोतिर छ। भलै मुख्य दलहरू निर्वाचनतिर जाने कि अथवा आन्तरिक पार्टी निर्माणमा लाग्ने भन्ने दुईवटा मुद्दामा अल्झिरहेका छन्। यसर्थ देश यो अवस्थाबाट गुज्रिरहेको छ। जसले जे तर्क गरे पनि अब परिवर्तनको यो समयलाई कसैले रोक्न सक्दैन। अब नयाँ पुस्ताले पार्टी र यो देश हाँक्ने दिन अवश्य आउनुपर्छ भन्दै आजको यो कार्यक्रमबाट म प्रस्तुता डिआर न्यौपाने सहित हाम्रो टिमलाई पनि बिदा दिनुहोस्। नमस्ते।